गाइस welcome back Subash भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म यहाँ दमाम मिनातिर छु हैन। गाडी लोड भएन, त्यही भएर समुद्रतिर आएको। यहाँ देख्न सक्नुहुन्छ समुद्रको नजाराहरू हैन। साथीहरू चाहिँ माछा मार्नलाई यतापट्टि सानो समुद्रमा छ। समुद्र चाहिँ समुद्रमा आएको हैन माछा मार्नलाई। ल हेर्नुहोस् समुद्र है। समुद्रको छेउमा त खासै गर्मी रहेनछ, समुद्रको आएर होला, समुद्रबाट हावा आइरहेको छ नि टनाना, त्यही भएर पनि होला है। अब आज लोडसोड पनि भएन, त्यही भएर माछा मार्ने भन्छ। आफू त माछा पनि खाइँदैन होइन, त्यही पनि अब साथीहरू त खान्छ, जाउँ त मार्नलाई भनेर होइन आएको। यो चाहिँ हाम्रो कम्पनी गाडी। यतापट्टि चाहिँ सानो छ क्या, त्यो उताबाट आएको पानी हुने। फेरि भेले साइकल पनि रहेछ यहाँ। माछा त ठुलो त होइन, त्यो ऊ जस्तो माछा क्या, त्यो सानो सानो माछा, सिद्रा खालको, सिद्रा टाइपको माछा क्या, त्यस्तो रहेछ होइन। घामले केही नदेख्दो रहेछ क्या। के छ त केटाहरू, माछा कति मार्यो त? यहाँ माछा यति मारेछ, सानो खालको क्या यो। केटाहरू 1.5 लाख तिरेर माछा मार्न आएको अरे नेपालबाट। 1.5 लाख तिरेर माछा मार्न आएको होइन त? ठिक छ।
के गर्नु, साउदीमा माछा मार्न आएको 1.5 लाख तिरेर। नेपालमा माछा पाएन हामीलाई, त्यही मार्नलाई, त्यही भएर साउदीतिर यसो माछा मार्नु भनेर पैसा 1.5 लाख तिरेर आएको।
कस्तो लाग्यो त 1.5 लाख तिरेर माछा मार्दाखेरि? सानो इन्टरभ्यू जस्तो दिउँ न त।
माछा मार्दा मजै आइरहेछ।
1.5 लाख तिर्दा चाहिँ कस्तो भयो त?
1.5 लाख तिर्नु अलिक पैसा नउठ्ला जस्तो छ, माछा मारेर 1.5 लाख तिरेको।
माछा यो सानो माछा मारेर 1.5 लाख नउठ्ने रहेछ होइन त? ऊ त्यसलाई एक हानौ न यार, त्यसलाई ऊ अट्याउ न त्यसलाई, ऊ त्यो ऊ त्यसलाई।
के गर्नु, माछा मार्नु पर्छ, 1.5 लाख माऱ्यो भने त्यस्तो यस्तो दामी माछा।
यहाँ हातले भेट्दैछ गर्दा नि। यहाँ खिच्दैन, त्यहाँ के खिचेको?
ल 1.5 लाख तिरेर आएको यसरी माछा मार्नुलाई हामी साउदीमा।
कस्तो लाग्यो त 1.5 लाखको माछा?
1.5 लाखको माछा साह्रै सानो सानो भयो कि।
ए अब ठुल्ठुलो पनि आउनु थाल्यो, उहीँनिर राख्नुपर्छ भनेर।
अनि कस्तो अर्कै अर्कै कलरको माछा आयो त।
एउटा फेरि जाल बोकेर आइरहेको छ धोती लगाएर यहाँ, बिहारी हो को। यस्तो घाममा ज्वरो आएर मर्छ। यहाँ चाहिँ केटाहरू माछा मार्दैछ होइन। माछा मार्ने स्टाइल पनि डेन्जर रहेछ। ऊ त्यस्तो जार दुलो बनायो, अनि त्योभित्र रोटी हाल्यो, त्यहाँ एकछिन सब पानीभित्र राख्दो रहेछ, त्यहाँबाट सट्ट निकाल्यो माछा।
माझी पनि छ, चौधरी पनि छ।
या माझी छ, चौधरी छ, मेमे फेरि सुके मेमे पनि छ। यस्तै छ जिन्दगी, घाम त्यस्तै छ टल्ल पुरै। यस्तो गर्मीमा के माछा मार्नु रहर लाग्यो केटाहरूलाई, मार्दैछ त्यहाँ तिनजना समुद्रको किनारमा बसेर।
टन्नै लिएर टन्नै ल्याएछ अहिले।
कति मार्यो त भाइ?
माछा धेरै होइन, 4-5 केजी मारियो।
5 केजी जति माऱ्यो, तर
कति लाखको माछा रे?
1.5 लाख, 1.5 लाख उठ्दैन, त्यही हो।
1.5 लाख चाहिँ साउन उठ्ने भयो। साउन उठ्ने भयो यार राजा यार, के गर्नु माछा के?
1.5 लाख यता त 2 लाख पुग्यो।
अनि कस्तो हुँदो रहेछ 2 लाखको माछा मार्दा चाहिँ?
साह्रै गाह्रो
चिया खाए पो सताउँछ मान्छे होइन, चिया नखाँदा के सताउने?
गाह्रो छ।
अनि नेपालबाट आउने माछा मार्ने भिसामा आउनेलाई के भन्न चाहन्छ त?
बङ्गाली भिसा।
यसलाई भन्छ टुरिस्ट भिसामा आएको हामी माछा मार्नु।
के को टुरिस्ट भिसा नि हो?
टुरिस्ट नभनौँ, उयो के भन्छ अरे, आजादी भिसामा आएको हामी, आजादी भिसामा माछा मार्नु मात्र
जाउँ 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 उतै पार्किङमा।
काम नपाएर समुद्र माछा माऱ्यो भने।
समुद्रमा। काम नेपालमा काम नपाएर हामी चाहिँ माछा मार्न आएको साउदीमा।
सुभाष दाइ, गाडीमा तेल छैन।
कस्तो कुरा गर्छ यार, हामी तिनजना थियो होइन, महेश अब हामी तिनजना।
ल हामी चाहिँ माछा मारेर माछा बनाउने हिँड्दैछौँ।
तेल के के किनेको थिएन।
समुद्रबाट लाग्यो, लोडसोड छैन,
महेशको गाडीमा तेल त यार।
लोड चाहिँ छैन रे। यो चाहिँ सुभाष तामाङ हो, साउदी हल जुबेल ए दमाम मिना।
गाह्रो छ जिन्दगी।
सुभाष,
हजुर दाइ।
माछी कहाँ छ खोलेको लेउमा छ, माया कहाँ छ मुटुको छेउमा छ।
अस्ति बेलुका आफूले होइन, मैले पैसा तेल किनेको खोइ त त्यो तेल
साथी हो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ।
त्यो तेल त्यही दाइसँग,
मेरो डिकीमा
त्यही दाइसँग होला नि।
महेशसँग।
भाइको गाडी हो क्या, भालेको गाडी।
यो चाहिँ भाले गाडी रे, ड्राइभर पनि भाले भाले पारेको रहेछ, हेर्नुहोस्।
या
बनाएको त्यही दाइको हो।
ए
यस्तो गर्मीमा माछा मार्न थाल्यो भने त मान्छे दुर्घटना।
यो चाहिँ जुबेलको माछा ताल भन्छ यसलाई।
दमाम।
जुबेल होइन, मेरा पोल्ट भयो।
लोडसोड छैन अब यही त हो नि।
लट्री पऱ्यो भने नि यो मोबाइल त।
पैसा बढाएर त्यो
स्टाइल बेग्लै छ मेला।
गाडीको पेपर छैन।
भयो, बनाउनु मामु।
अब हामी माछा पनि ल्याएर होइन, मारेर पनि आएर पनि होइन, अब यहाँ
माछाको आन्द्रा भुँडी निकाल्दैछ।
माछाको के अरे आन्द्रा भुँडी निकालेर भरे
अपरेसन हुँदैछ।
सितान बनाउन हो क्या, भुटान निकालेर हाल्ने।
भुटान खाने भए चाहिँ गाई यहाँको त्यो उताको माछा चाहिँ सफा रहेछ।